साथी हो, आज मेरो किचनमा बन्दैछ फेरि तातो गुन्द्रुक र आलुको सुप है साथी हो। मिठो हुन्छ। यो चाहिँ सबै गाउँकै अर्ग्यानिक हो गुन्द्रुक आलु। यो गाउँकै आलु भएर मैले बोक्रो फालेको छैन, पखालेर त्यत्तिकै काटेको छु ल साथी हो। एकदम मिठो हुन्छ ल। यो चाहिँ लसुन अदुवा अनि यो जम्मू कश्मीरको डल्ले खोर्सानी ज्वाइँ साहबले ल्याउनु भएको। यस्तो पिरो छ कि होइन, पिरो ट्वाक्क खान लाएको। कराईमा तेल तातेर पनि मैले मेथी एड गरिसक्यो। अनि त्यसपछि काटेर राखेको प्याज खोर्सानीलाई यसमा एड गर्ने। अनि प्याज रातो रातो भइसकेपछि पिसेर राखेको लसुन अदुवा र खोर्सानीलाई पनि त्यसमा एड गर्ने। यो चाहिँ गुन्द्रुक पनि पखालेर राखिसक्यो। यो आलु प्याज पनि रातो रातो भइसक्यो। अब यसमा लसुन अदुवा अनि खोर्सानी, मैले अलि पिरो खाने भनेर छुट्टै एक्स्ट्रा डल्ले खोर्सानी पनि राखेर एकैचोटि प्याजसँगै फ्राई गरेको ल साथी। पछि राख्नुभन्दा अगाडि नै लसुन अदुवालाई पनि फ्राई गर्यो भने चाहिँ टेस्ट बेग्लै हुन्छ के साथी हो। अब यो रातो भइसकेपछि काटेर राखेको आलुलाई पनि यसमा एड गर्ने। यो गाउँको आलु हो, एकैछिनमा मजाले पाक्छ के। अनि सकेसम्म त गाउँको अर्ग्यानिक आलु छ भने बोक्रो फालेर खानुभन्दा बोक्रो नफालिकन खाँदा एकदम राम्रो हुन्छ अरे के तरकारी हेल्थको लागि पनि। अब राख्नलाई बाँकी टमाटर अनि गुन्द्रुक। लगभग आलु पाकिसक्यो, छोप्दै चलाउँदै छोप्दै चलाउँदै। यो चाहिँ काठको पन्यो मैले योभन्दा पहिला नेक्स्ट भिडियोमा राख्दा कस्तो राम्रो, कहाँबाट ल्याउनु भएको दिदी भन्नुभएको थियो। यो चाहिँ मेरो बुढोले साउथ सुडानबाट ल्याउनु भएको हो ल। काठको सामान धेरै छ मसँग है। लगभग आलु पाकिसक्यो। अब यसमा बेसार राख्ने अनि मसला राख्ने होइन। बेसार पनि गाउँकै हो ल साथी हो। अनि मसला राख्ने, मसला धेरै राखेर तरकारी मिठो हुने होइन, थोरै राख्दा पनि मिठै हुन्छ ल साथी हो। अनि नुन राख्ने अनि मजाले चलाउने। अनि यसमा काटेर राखेको टमाटरलाई पनि यसमा एड गर्ने। टमाटर मजाले पाकेको छ। महँगो पनि के विधि महँगो हो के साथी हो टमाटर है। सबै चिजको दिन आउँछ, नहेप भनेको थियो, हुन पनि हो होइन। अब यो लतक्क गलिसकेपछि पखालेर राखेको गुन्द्रुकलाई पनि यसमा एड गरिदिने। यत्तिकै खाँदा पनि मिठो हुन्छ ल। यता चाहिँ ढेँडो है, किनभने आज गुन्द्रुक र आलुको सुपसँग ढेँडो खाने भनेर आमा र म। अब गुन्द्रुक राखेर यसलाई मजाले फ्राई गर्ने ल। अब सुप अझै बाक्लो खानु मन लाग्छ भने मकैको पिठो, गहुँको पिठो छ भने राख्दा पनि हुन्छ, नराख्दा पनि हुन्छ, अप्सन हो। आज चाहिँ मैले राखेको छैन, भटमाससँग बनाउँदाखेरि चाहिँ मैले राख्ने गर्थ्यो। अब यो मजाले फ्राई भयो ल। कसै कसैलाई दाल छ भने यत्तिकै फ्राई खान्छु भन्दा पनि हुन्छ, तर मलाई चाहिँ गुन्द्रुकको सुप नै मनपर्छ। ढेँडोको लागि हो। यता ढेँडो पनि मैले बसालिसक्यो, घिउ पिठो राखेर है। मलाई चाहिँ एकदम मनपर्छ के साथी हो जाडोमा ढेँडो खान। म एक छाक ढेँडो नै खान्छु ल। हजुरहरू को कोलाई मनपर्छ ढेँडो, यसरी नै बनाएर खानुहोस्। जाडोमा ढेँडो खानुको मजै बेग्लै हुन्छ, त्यही माथि पनि गुन्द्रुक, ओ my God, आलुको सुप नेपाली राष्ट्रिय खाना नै भन्नुहुन्छ प्राय सबैलाई होइन। के हो मलाई त्यति थाहा भएन, मलाई चाहिँ खानु पाए भइगयो। अब सुप राख्ने, तातो पानी छ भने झन् राम्रो, तातो पानी छैन भने आफूसँग जे छ त्यही राख्ने। अब यसलाई मजाले छोपिदिने, 4-5 मिनट मजाले बोइल गर्ने के, किनभने तरकारी त अलरेडी पाकिसकेको छ नि त, अनि सुपको लागि हो। अब मजाले छोपेर ल पाकिसक्यो ल साथी हो। ल हेर्नु, मिठो नभए पनि ओ my God, यस्तो मिठो बास्ना आएको छ कि यदि गुन्द्रुक धेरै अमिलो छैन भने, आफूसँग चुक काकती छ भने पाकिसकेपछि थोरै राखिदिने ल, अमिलो ट्वाक्क हुन्छ के। अब कुनै कुनै गुन्द्रुकहरू त अलरेडी अमिलो हुँदैन नि त, त्यही भएर थोरै राख्ने यदि अमिलो ट्वाक्क खानु मन छ भने, छैन भने अलरेडी थोरै त अमिलो नै हुन्छ। यो चाहिँ आमा छोरीको लागि हो, टिमुर टमाटरको अचार, डल्ले खोर्सानी। ल साथी हो, thank you so much. कुखुराको मासु।